जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला,
मन्त्री बनेको होइन, दोस्रो पटक चाहिँ यो पासोमा परेको हो है। एउटा पासो थाप्छु अर्कोलाई थाप्छु भनेको आफै पासोमा पर्यो हो कि। अब हेरौँ, पासोमा परेपछि अब फुत्किनु पाइन्न, नपाएपछि
जस्तो तपाईँको चाहना अनुसार नै बनेको मन्त्रालय थियो र सुरुवातदेखि नै तपाईँको नाम चर्चा।
म मन्त्री हुन्छु भनेर चाहना गरेको होइन नि त। अब के गर्ने त, भयो
मन्त्रालय त तपाईँको चाहना अनुरूप नै थियो नि त, होइन?
चाहना हो। चाहना त अहिलेदेखिको होइन, उहिलेदेखिको चाहना हो। यो नभइकन देश विकास हुँदैन हुँदैन भनेर एकहोरो काग करा जस्तो कराउने मान्छे मै हो।
हजुर
अब कराउँदा कराउँदै फेरि आफै त्यही पासोमा परियो होइन।
हजुर।
अब जे परे पनि अब गर्न सकेको जति गर्न सक्ने जति भनौँ न, दिमागमा आए जति, बुद्धिले भ्याए जति गर्ने हो। अब कसैलाई पनि सबै कुरा एकैचोटि आउँदैन। अब भोलि के गर्नुहुन्छ, के छ प्लान भनेर सोध्नु होला, त्यो नसोध्नुहोस्। किनभने अब त्यो 1% भन्ने धेरै पैसा होइन।
तैपनि किनभने 1% त बजेट परेको छ तपाईँको यो मन्त्रालयको लागि।
पहिलो कुरा 1% भन्ने मैले अस्तितिर पनि भनेको थियो, अहिले चाहिँ यो टिको लाउन पुग्छ, दसैँमा राम्रोसँग टिको लाउन पुग्छ भनेको छु होइन।
हजुर।
अब यो कुरा चाहिँ कन्टिन्युस हुनु पर्यो र चाहिँ अब कमसेकम पनि विज्ञान प्रविधिको विकास कति हुन्छ भन्ने कुरा देखाउनलाई 10 वर्ष लाग्छ।
हस् हस्।
त्यो 1-2 महिनामा यो चाहिँ चमत्कार हुने कुरा छैन।
जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला। धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ म आएकोले। अब we are here to stay, यो कुरा चाहिँ बुझ्नुपर्ने छ सबैजनाले। अर्को कुरा, जति पनि आरोपहरू मलाई लागियो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लागिएको छ, म त थेग्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्नु सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम, तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने, पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरो थप सशक्त र प्रभावकारी बनाउने, हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने, ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
वर्तमान सरकार गठन भएपछि गृह मन्त्रालयको जिम्मेवारीमा माननीय गृहमन्त्रीज्यूको बहाली पश्चात केही समयमा उहाँको सन्दर्भमा केही विषयहरूको उठान भएको र त्यो विषयलाई निरूपण नहुन्जेलसम्मका लागि आफूले पद त्याग गरेर पुनः नेपाल सरकारबाट आज नेपाल सरकारको गृहमन्त्रीको रूपमा नियुक्त हुनुभएको माननीय गृहमन्त्रीज्यू हामी माझ हुनुहुन्छ। म धेरै कुरा नभनिकन माननीय गृहमन्त्रीज्यूलाई गृह मन्त्रालयमा पुनः म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामीले अघि नै स्वागत पनि गरिसकेका छौँ र केही समय हामीले सँगै बसेर काम गरिसकेका थियौँ र फेरि यो काम गर्ने अवसर प्राप्त भएको छ। यसको निम्ति म खुसी व्यक्त गर्न चाहन्छु र माननीय गृहमन्त्रीज्यूलाई मन्त्रालयको काम कारबाहीका सन्दर्भमा उहाँको निर्देशन बमोजिम, उहाँको चाहिँ सल्लाह सुझाव बमोजिम, उहाँको भावना अनुसार हामी काम गर्नका निम्ति गृह मन्त्रालय र सम्बद्ध निकायहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका हामी सबै तत्पर छौँ र हामी सबैको तर्फबाट माननीय गृहमन्त्रीज्यूको गृहमन्त्रीको रूपमा कार्यकाल पूर्ण रूपमा सफल रहोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हामी धेरै समय पर्खिसकेका छौँ, त्यस कारणले मैले अहिले धेरै कुरा नभनिकन यस सन्दर्भमा माननीय गृहमन्त्रीज्यूलाई आफ्नो भनाइहरू राखिदिन हुनको निम्ति अनुरोध गर्दछु। हस्, धन्यवाद।
दुइटै गर्नुपर्छ। Good evening everyone. दुईटा पर्दैन होला। Good evening everyone.